आधा बिघा ठुलो समस्या थियो।
ल मिठो गरी खाइयो मासु।
खाइयो। मासु त खाइयो।
ल हाम्रो पहलवान महेन्द्र बाहुबलीले सुँगुर बोक्दै हुनुहुन्छ होइन। छोड्नु है, बाहुबली आयो है।
यो यता निकाल न।
अन्त महेन्द्र बाहुबली।
ल है ग्यासहरू, यो त मेरो के होइन।
70 किलो होला। गुड मर्निङ गाइज, तपाईँलाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ हामीले 250 किलोको सुँगुर चाहिँ हामी बनाउँदैछौँ। अब यसको भोज हुनेवाला छ। अब यहाँ राति नै छ अहिले, यस्तो अँध्यारो छ, आकाशमा सिमसिम थोरै थोरै पानी परिरहेको छ। उठ्नै नसक्ने। अस्ति 150 किलोको काटेको थियो। यो जिउँदोमा त होला नि होइन 250?
250 ठिक्कै।
अब
है सानो भ्यू मणि भाइ।
खोइ यसपालि त छैन हौ, कामै गर्नु पाएको छैन परतिरको कामले गर्दाखेरि। सुँगुर त है यो भैँसीभन्दा ठुलो नि यो, उठ्दैन के हो, खोरमै नअट्ने छ। दुईवटा फुच्चे एउटा ठुलो। यो ठुलोको चाहिँ अहिले अब हामीले सुँगुरलाई यहाँ खोरबाट बाहिर निकाल्नुको लागि तयार गर्दैछौँ। हजुर मलाई लाइट खोइदिनुहोस्, लाइट। ए तेरेको लडी झर्छ होला। अर्को पनि छ यो होइन। ए ल ल तल लडाइ चाहिँ झार्नु न।
यो 250 किलोको सुँगुरलाई अब यहाँ निकाल्नु एकदम अप्ठ्यारो भयो।
ए ल उतिकै। ल सुँगुर निकै ठुलो भएको कारणले यहाँ अब तान्नु चाहिँ ठाउँ पनि जग्गा पनि सानो भयो। ऊ कर्दले भए पनि हुन्छ। त्यसले हुन्छ, म गर्छु। गोपाल दाजु होस्, यो सजिलो हुन्छ नि। होइन तपाईँले एकचोटि सुँगुर बनाउनु भएको थियो, भ्याक भ्याक एकैछिनको सिद्धि। ल एकपल्ट त सिद्धिको हो त। ल काका उताबाट सुरु गर्नु। ल बनाइँदैछ है, कन्टिन्यू कन्टिन्यू। एक पाटा चाहिँ ठ्याक्कै सकियो है अब बनाएर। धमाधम हुँदैछ, अब अर्को पाटा सुरु हुन्छ।
अब बिस्तारै अब
यताबाट बनाउँदै लैजाउँ न, हो त्यसमा बिग्रिँदैन, एक लाइनबाट।
खुट्टा तल नै, खुट्टाले खुट्टा बनाउनेले खुट्टा पनि बनाउनु त। होइन भइसक्यो मन्त्री।
ल सूचना कार्की अनि
अनि रातभरि हेरेँ भन्नुहुन्छ, अनि के चाहिँ हेर्नुभयो?
कन्ठ्याको दुङ्गा मात्रै
उसको जुलुस भइरहेकै थियो र नि।
जुलुस भएर भित्र थियो ठुलो 7800 जना मान्छे।
कार्की राम्रै होला।
यस्तो हो के, उसलाई किन बनायो भने नि काका, अब संवैधानिक कुराहरू बुझेको मान्छे, देशको कानुन बुझेको मान्छे, मान्छेले मानेको मान्छे हुनुपर्छ है।
मन्त्री त भएको थिएन है।
ल अब चाहिँ तयारी भइसक्यो, दुईपट्टि नै पोलिसकियो। अब यसलाई धोई पखाली गरेर गाइज हेर्नु होला। अब यो सुँगुर चाहिँ कत्रो छ, मेरो हात हेरेर यहाँ सुँगुर हेर्नु होला होइन, कति लामो छ भन्ने चाहिँ यहाँबाट अड्कल गर्नु होला। अब यो सुँगुर लगभग नफोरिकन चाहिँ 250 किलो होला होइन। अब फोरेपछि 150 किलो, 200, 160 किलो, 180 किलो, 170 किलो कति हुन्छ हामी भिडियोको अन्तिममा देखाउनेछौँ होइन। जोखेर म बही देखाउँछु तपाईँहरूलाई।
160 किलो त नर्मल भइहाल्छ नि।
160 किलो त नर्मली छ, यो त्योभन्दा बढी छ होइन।
नर्मल नर्मल
ल अब चाहिँ धुनलाई तयार भयो है।
अब यो काटाकुटुक मिलाउँदैछु कानकुरो एकछिन पछि हेरौँ।
त्यो ढल्नु हुँदैन,
त्यसो भन्छ यार, सबले भोट दिने बेला त्यसै भन्छ यार, बुढाबुढीहरूले नि गाउँमा भोट माग्नु गयो हामी त एमाले हो भन्दै पुरा त्यस्तो दिन्छ यार।
त्यो झुटो बोल्नु हुँदैन। त्यो एउटा त्यो चाहिँ इस्यु बनाएको हो।
साँच्चै अब यो बुढा यो पनि पाउँदैन अब बुढापाकाले
एमालेकै कार्यक्रम पाउँछ नि।
धुन सुरु गरियो।
त्यो चाहिँ मनमोहनले हो, त्यो मनमोहन
ल समय र परिस्थितिको कुरा पनि भयो यहाँ, जेनजीको कुरा पनि भयो। अब हामी सुँगुर काट्दैछौँ, सुँगुरको पनि कुरा हुँदैन।
यो त पुरै प्रोसेस।
जेन्जी त अब हामी नै हो।
अब यहाँ मान्छेको साइज र सुँगुरको साइज हेर्नु, दुईजना मान्छे बराबरको लामो छ। कति किलो हुन्छ आफैले अनुमान गर्नु होला। राखिहालेको होइन। 4 महिनाको सुँगुर हेऱ्यो।
4 महिना।
अब चाहिँ सफा गरेर फाइनल गरियो।
छेरक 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 छेरक।
एकचोटि त्यहाँ नि यहाँ
ए
कमी
ल पानी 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 ल्याउ त।
यहाँ चाहिँ लगाउँछ अहिले त्यसमा पठाउनु होइन, यो डल्लो।
बेसार पनि लगाइसकियो, अब राम्रो बनाइयो। हजुर दिदी, आजकल त के के हो के के हो?
यो त डेमो निकाल्नु, ल हेकुला पनि निकाल्नुपर्छ यहाँदेखि, हेकुला पनि लाने।
याकुला पनि लाने होइन त? ए याकुला निकालिदिउ न ल्याउँ त।
ल ल ल
हो माथिसम्म निकालिदिनु मजाले।
ल फोरफार सुरु भयो।
सुरु भयो। राम्रो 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 गर्नु क्यामेराम्यान।
कता नि मेनिका चित्र ठिक म उस त
ल ल ल ल
ढोक्रो थियो।
ढोक्रो डोको माथि पनि तिरपालहरू,
म कापेमा
ल ल ढोक्रो पनि निवामा छोमुको
ढोक्रो अनि माथि यत्रो तिरपालहरू उ गर्नु अब त भइहाल्यो। अनि डोको एउटा लिएर आओस् न।
डोको
अलि पानी छ हजुर। पछि अलिकति पानी छ दिनु त मलाई। थोरै भयो,
मुखर्जी मग्नको
हजुर।
थोरै यहाँ पाएँ, थोरै पछि।
खुन निकाल्ने, खुन यहाँ राख्ने, तर बोटको यही बोटको चलाउने।
कुन ल त्यत्रो ठुलो बर्को कहाँ पाइन्छ त? बर्को गाउने त सानो चाहिन्छ त।
हेकुला बबला चाहिँ गङ्गै खाल्ती जाने
नयाँ स्टाइलको भरै भयो त।
नमक बस्नु त नि लाइनमा बस्नु लाग्यो कि?
बसलो त नि मानि भर्खाउनु कि लाटुन्छ।
अँ हो।
ए काटिसक्यो, 9 बज्दैन,
अँ
9 बजीदेखि कर्फ्यू रे।
हजुर मेरो फोन दिनु नि यता अलिकति।
तिमीले जाने होला नि त।
फोन गर्दा पढाएको थिएँ, मेसिनहरू भित्राएको थिएँ। अब मेला खोल्ने
हजुर भाइ,
मेरो दिउँसो
तारिक खोल्नुपर्ने
हजुर म यता सुँगुर बनाउँदैछु भाइ, यतापट्टि
कहाँ हो? भरे भरे भरे।
लुगा फेरेर काट्नु सुँगुर।
होइन, यतापट्टि चाहिँ उल्टोपट्टि चाहिँ।
भयो भयो भयो।
हजुर हजुर
तिम्रो उता रागालाई त्यो खोसेलाहरू यताबाट त्यतिर लैजाऊ।
बुझिनँ, त्योभन्दा यता अलि वरतिर चाहिँ
फेरि 9 बजीदेखि कर्फ्यू लाग्ने हो?
त्यो के भन्छ कहाँनिर भने
हजुर, अहिले 6देखि 9सम्म खुल्ला गरिदियो,
ए
हजुर बोर्ड देखेर सिधै यता वरतिर क्या।
अनि 9 बजीदेखि फेरि कर्फ्यू।
हो र?
अहिले त्यही सूचना गर्दै आएको छु माइक।
9 बजीदेखि कति बजीसम्म?
तल तल सानो बाटो हिँड्दै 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 आउने बाटो
भरे कति बजीसम्म, 9 बजीसम्म सामान चाहिने सामान किनिसक्नु होला भन्ने थियो।
आउनु हुने र भर्खर फोर्दै हुन्छ।
ए
ल 9 बजी कर्फ्यू भने ल ल ल भाइ। दिक्तेल त के खालको भन्ने हो
सबै ठाउँ त्यस्तै हो नि।
होइन, मतलब दिक्तेल त त्यस्तो साह्रो असर छैन नि त, नगर्दा हुने हो नि त।
छैन नि त, यहाँ त अक्सरै छैन, अक्सरै छैन नि।
यत्रो धेरै आन्दोलनमा पनि त्यस्तो केही त भएको छैन, त्यो सामान्य यो त भइहाल्छ।
अँ
त्यो त
इन्डियाको बोर्डरतिर हो क्या खास गर्ने भने यता कामै छैन। यो त जनतालाई शास्ति मात्रै हुन्छ होला।
सबै आफन्त आफन्त कसले के गर्छ क्या
अनि कसले के गर्छ?
बाहिर त
ल नयाँ फोराइ, नयाँ तरिकाको फोराइ भयो यो चाहिँ। आज मैले पहिलोचोटि देखेको यस्तो।
ह्याकुला
यो त सजिलो हुन्छ नि।
पुरै लाम्टो निकाल्ने गरी
होइन, त्यो कुरा लान्छ कि।
अनि ह्याकुला स्याकुला सब लगेर
गाँठी भपलाई भेना आफै अर्कै तरिकाले मन
हजुर म न त्यो किसिम किसिमको हुन्छ नि त।
जान्नेलाई जताबाट हुन्छ कि।
हुन्छ, खोल्ने त हो, धारामा पनि खोलाउने त्यहाँ कमी धारा पनि खोला हुँदैन। सानो भएर त्यो कि सानो भएर वार पार्दैन।
वार पार्दैन।
धारामा कराङमा राखेको हुन्छ।
यहाँ तपाईँले काममा चाहिँ म बताउँछु।
हजुर।
बल पनि भएको अन्त अरू मधुरो चाहिँ नहुने म। हजुर।
बल होइन दुई।
हो।
अहिलेसम्म दिएको चलेको छैन। तर गफमा चाहिँ
गफ होइन नि।
गफमा भयो।
यो चाहिँ नयाँ तरिका होइन त, यस्तो तरिका चाहिँ पहिलोचोटि देखेको सर्लक्कै।
ढोका खोले जस्तो भएन।
एकैचोटि ढोका खोले जस्तो सुँगुर फोरियो। हामीले फोरे होइन, दाजुले फोर्नु भएको।
अन्त एकैचोटि आउँछ यो।
हेकुला सहित ल्याम्टा।
यसले कहाँ
ए यहाँ त्यो बाल
बाल्टीमा के बोरामा?
ठुलो ठुलो यहाँ।
बोरा यतैतिर हो त्यहाँ।
हो त्यहाँ
त्यो फोहोर चाहिँ के हो?
अविनाश।
यहाँ अर्दैन हजुर।
भेना नक हिँड हिँड्छ
यति धेरै।
खतरा चुन त फेरि रङ्गसँग एकछिन उडाइने त्यहाँको।
बनाउनको भुर्जी
होइन होला हौ, ठुलो
भाइ भाइ नि 100 कति कति किलो तपाईँको?
130 पुगेको थियो होला।
हजुर।
130 जति पुगेको थियो होला।
यो है।
भेना न जग्गा भेना।
लामो रहेछ।
मेकाल माथि लने नाति यस्ता गर्नु त यतानिर आएर यो हो यो पनि।
के गर्नु? ए
तर पछि दुःख पाइँदैन।
फिला निकालियो नि त हो चाहिँ।
करङ सबै लाने रे, 4 किलो त बाँकी रहेछ।
लाँदैन होला यत्रो ठुलो।
सक्दैन भाइ।
त्यसो भन्थ्यो अरे।
सानो भनेर त्यसो भनेर नि।
होइन।
अब नयाँ
चाप्रे गर्नु।
त्यसो भन्नु।
यसको त करङ त पुरै त।
एकछिन आएपछि लाँदिनँ भन्ने होला।
काफै गरेको भन्छ।
मासु त राम्रो हो।
राम्रो छ, ठिकै रहेछ, त्यत्रो मोटो छैन।
मोटो छैन भाइ। अनि आफ्नो त अलि होला।
आयो लग न त लु।
दुई फेक, दुई फेक। अनि यता लाउँदा ढिलो।
दुई फेक पर्दैन लो, उचाली लानु मे त्यहाँ
चिरमा चाहिँ
होइन, माथि सजिलो हुन्छ नि त दाजु।
हो।
माथि गोठ सोट बनाएको छ।
माथि सजिलो र।
कता यता
त्यो घर अगाडि।
ल
अविनाश खाने एकैचोटि।
कसरी एकैचोटि भने बिचमा चिर्न एउटा मात्र हालेर लान्छ।
हुन्छ।
सक्दैन हो हजुर।
के बाटोमा लड्यो भने त टेन्सन हुन्छ त।
कुकुरले सघाउँछ फेरि एकछिन।
होइन, गर्नु सक्दैन, नलानु, हल्का लाँदा हुन्छ।
9 बजी त बन्द अरे।
9 बजी बन्द। नारी चाहिँ सानो, अरू चाहिँ ठुलो।
लामो चाहिँ ठुलो रहेछ।
मलाई यहाँ अचम्म मुखम छ।
अचम्म होइन, ठिकै हो।
यत्रो सुँगुरको
त्यो ऊ चाहिँ ठुलो चाहिँ रहेछ।
कता उठ्यो जोखामा 9 बजी बन्द के भनेर प्रचार मुद्दो भन्नु नि।
छिटो म तर मलाई तर छिटो चाहिँ बुकमा छ के हो?
कम छिसाका लात्र।
ठुलो धाबे जा किन मलाई?
ठुलो धाबे? ए अनि
यहाँ
अर्कालाई चुन्ने भएन।
अब तुनीको भएन हो के?
ल।
ल हाम्रो पहलवान महेन्द्र बाहुबलीले
मना।
सुँगुर बोक्दै हुनुहुन्छ होइन।
थम्बनेल त यो आउनुहुन्छ हौ दाजु,
यताबाट लाने
जताबाट पनि जानु।
त्यसो भए उ त्यो सुत्ने काकी
है बाहुबली आयो है।
यो यता निकाल न।
अन्त महेन्द्र बाहुबली
ल है ग्यासहरू यो त मेरो के होइन।
70 किलो होला। ल अर्को महेन्द्र बाहुबली।
महेन्द्र बाहुबली सुप्रिम बाबु।
यता जाने कि?
ल भात भात भात। आज त केटाले भात खाएको पच्यो है। ल आजदेखि चाहिँ भात मार भन्दिनँ। आमा छोड्नु है, खसीले छुन्छ है। छिटो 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 कुद्नु है। बाई बाई भात।
अब चाहिँ सबै सकेर अब घरको अगाडि लगिँदैछ मासु। अब यहाँ चाहिँ ग्राहकहरूलाई दिइन्छ। कसैको 60 किलोसम्म अर्डर छ, अनि कसैले 4 किलो 5 किलो 2 किलो 1 किलो गरेर आधा किलो गरेर सबैलाई ग्राहकलाई दिइन्छ। म चाहिँ बही लेख्छु, बही गडबड हुनु हुँदैन,
बही निकाल्नु त।
भइरहेछ त।
यसो घुमेको राउन्ड आओस्।
ए घुमेको राउन्ड।
त्यही भएर यहाँ हाम्रो अमिराज भाइले अब गिड्नु थाल्नुभयो। अब जोख्नको लागि पनि तयार गर्दै हुनुहुन्छ तुलो। हाम्रो गोपाल दाजुले मजाको अचनामा अब उहाँको चाहिँ एकदम स्केल हेर्नु होला, काट्ने स्केल चट्ट चटक्क काट्नुहुन्छ अनि छिटो छिटो गर्नुहुन्छ। उहाँकोमा चाहिँ राँगा काट्नुहुन्छ जहिले पनि, त्यही भएर सबैको स्केल भएको। यहाँ 4 पाटे फिला हेर्नुहोस् होइन, कति राम्रो छ। यही लगभग 30 किलो होला, 30 किलो नभए पनि 25 किलो चाहिँ छ यो फिला। उहाँ दाइले चाहिँ अब जम्मा 50-55 किलो लानुहुन्छ होला, 60 किलो भन्नुभएको थियो। अलिक मासुले नपुग्ला जस्तो भएर उहाँलाई 60 किलोदेखि 50 किलोदेखि 51 किलोसम्म, 51 52 53 कति किलो हुन्छ यति दिने निर्णय गरिएको छ। अब बोरामा लगाएर लानुहुन्छ। अनि सबैले मासु पुग्नु चाहिँ गाह्रो छ। आज कर्फ्यू छ यहाँ फेरि दिक्तेलमा, जेनजी आन्दोलनको कर्फ्यूले गर्दा अब प्रधानमन्त्री चयन हुनुपर्ने छ। त्यसको लागि काठमाडौँमा एकदम भकाभक प्रधानमन्त्री मन्त्रीहरूको चयन हुँदैछ। यहाँ हामीले सुँगुर काट्दैछौँ। अब दाइको चाहिँ डङ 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 यहाँ बोरामा लाएर एक बोरा बनाएर लानुहुन्छ। अमिराज भाइले कन्टिन्यू जोग्दै हुनुहुन्छ। यो समय अलिकति टुकार्नु पर्ने भयो यसलाई, किनभने अलिक ठुलो छोट्नु भयो। अलिक ठुलो भएको कारणले बोरामा नपस्ने भएको कारणले सानो सानो बनाउनु पर्ने छ। सानो सानो दाइले बनाउँदै हुनुहुन्छ। यहाँ एकदम मासु लाने ग्राहकहरू चाहिँ भिडाम भिड छ, छिटो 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 भनिराख्नु भएको छ। चट्ट चटक्क स्केल स्केलको मासु निस्किँदैछ। म चाहिँ बही लेख्छु, पैसा समाउँछु अनि हिसाब गरेर अन्तिममा दिनुपर्नेछ हाम्रो सुँगुरको धनीलाई। यो चाहिँ जम्मा 13 महिनाको सुँगुर भयो पालेको। मजाले स्याहार पुग्दाखेरि 13 महिनामा सुँगुर 100 किलो 200 किलोसम्म हुने हुन्छ, तर निकै स्याहार गर्नुपर्ने हुन्छ। सुँगुर पनि ठुलो साइजको चाहिन्छ होइन। म भकाभक पैसा समाउँदैछु।
आधा केजी नि
यता आऊ न।
पैसा चान्चुन छ।
Big size मासु कटाइ चाहिँ यहाँ चट्ट चट्टको मिलाएर
नि साटेको सबै
सबै ग्राहकलाई राम्रो राम्रो मासु पर्छ।
काटेकै छ हेरे।
त्यही भएर दाइले काट्दै हुनुहुन्छ चट्ट चट्ट। यहाँ चारपाटे किला, ससुराली लानुहुन्छ भने एक किला छ, 15-20 किलोको किला होला।
पैसा ढोक्रो त्यहाँ त भन्दा
ठुलो सुँगुरको भिडियोमा चाहिँ सानो देखिएको। ग्राहकहरू मलाई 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 भन्दै हुनुहुन्छ, एकदम भिडाभिड छ। हैटरेका सुँगुरको मासु पाउनु पनि गाह्रो छ। खोटाङ जिल्ला सबैभन्दा धेरै मासु बिक्ने ठाउँ भन्छ। ल अब सकियो।
त्यही त, अब चाहिँ सकियो होइन। अब मासुले अलिक नपुगेको अवस्था। 160 किलोको सुँगुर काट्दा पनि पुगेन।
तपाईँ हो कि के हो, एउटा भ्लग बनाएर मासुहरूको हाल्नुहुन्छ?
अब फेरि अर्को काटिन्छ एकछिन, तर कर्फ्यू छ आज चाहिँ।
आर्मीहरूको लागि एउटा काटिँदैछ।
Is a rice killer.
बिगार्ने भइहाल्छ कि।
आधा बिग्रिँदा यो ठुलो समस्या थियो।
नराम्रो मिसीले राम्रो मिसी मको लागि नि। एकछिन एकछिन
ल मिठो गरी खाइयो मासु।
मासु त खाइयो, साह्रै मिठो लाग्यो।
पुरी साथ म।